प्रकाश पन्त, समय 10 मिनट। यसपछि मान्य रामनारायण बिडारी।
सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको सातौँ अधिवेशन प्रारम्भ भएको छ। यो पहिलो आज दोस्रो बैठक हो। मैले आज पहिलो पटक बोल्दैछु। म यस अवसरमा हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र हाम्रा लिडर अग्रजहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै मान्यज्यूहरूलाई सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब यो हामी सङ्घीय संसद दुईवटा पाङ्ग्रा छ सङ्घीय संसदको, हामी कहाँ अहिले एउटा पाङ्ग्रा खुस्किएको अवस्था छ, पङ्चर भयो, त्यो पाङ्ग्रा अहिले गुड्न सक्ने स्थितिमा छैन र हामी अहिले एउटा पाङ्ग्रामा कुदिरहेका छौँ। हामी एउटा अत्यन्तै नाजुक अवस्थामा, एकदम सङ्कटग्रस्त अवस्थामा हामी अगाडि बढिरहेको स्थितिहरू छ। अब एउटा पाङ्ग्राबाट कुद्दै कुद्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ थाहा छैन। सम्भवतः हामी आगामी बैठकहरूमा फेरि भेट हुन सक्छ सक्दैन, यो कहिले बन्द हुन्छ, अपरझट बन्द पनि हुनसक्छ। त्यो अनिश्चितताका बीच हामीहरू चाहिँ अगाडि बढिरहेको स्थितिहरू चाहिँ छ र यो सबै कुराहरू एकाएक आएको पनि होइन। सरकारको एउटा पहिला गठबन्धन थियो, नेकपाको कम्युनिस्टहरूको गठबन्धन, त्यस बेलादेखि आएर यो संसद विघटन हुँदै गर्दाखेरिको सम्मको सबै एउटा चित्रहरूलाई हामीले फ्ल्यासब्याकको रूपमा सरसर्ती हेऱ्यो भने यो एउटा एउटा घटनाहरू हुँदै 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 यहाँसम्म आएर टुङ्गिएको छ र यो एउटा प्रधानमन्त्रीले आजको आजै अहिलेको अहिले अपरझट गरेको स्थिति पनि यो छैन। र अब यो हामीले पछि पनि यसलाई व्याख्या गरौँला, अहिले खालि फ्ल्यासब्याक मात्रै। गठबन्धन के का लागि भएको थियो त्यो कुरा हामीले एकदम गम्भीर रूपमा सोच्नुपर्नेछ। गठबन्धन राम्रो कामको लागि भयो कि नराम्रो कामको लागि भयो, संविधानलाई कार्यान्वयन गर्नको लागि भयो कि संविधानलाई कुल्चन, च्यात्न, मास्नको लागि भएको थियो। त्यसपछि सरकारले यो 3 वर्षमा यो बहुमतको धन्य धन्य 2/3 नजिकको यो सरकारले 3 वर्षमा के के गर्यो त्यो पनि हामीले हेरौँ। यहाँको भ्रष्टाचारको स्थितिलाई हामीले हेर्न सक्छौँ, यहाँको सुशासनको अवस्थालाई हामीले हेर्न सक्छौँ। संसदमा आएका दर्जनौँ विधेयकहरू छन् जुन विवाद भए, संविधानका प्रतिकूल थिए, नियन्त्रणमुखी थिए, कब्जामुखी थिए, सबै शक्ति आफूमा केन्द्रीकृत गर्ने खालका थिए। ती सबै कुराहरूलाई हामीले हेर्दै हेर्दै आयो भने हामी यहाँसम्म आइपुग्दाखेरि थुप्रै श्रृङ्खलाहरू छन्। राष्ट्रियताको विषयमा हामीले हेऱ्यो भने नक्सा हामीले हाम्रो मुलुक हाम्रो सिमानाको लागि हामी सबैले पास गरे हो, त्यो केपी ओली एकजनाको लागि हामीले पास गरेको थिएन। हाम्रो मुलुक, हाम्रो चाहिँ सिमाना, हाम्रो कालापानी, हाम्रो लिम्पियाधुरा, हाम्रो सुस्ता सबैको लागि चाहिँ एउटा सेन्टिमेन्ट थियो। त्यो एकजना कसैको यो राष्ट्रवाद भन्ने कुरा त्यहाँ छँदै छैन। र एउटा 4-5 कक्षा पढ्ने बच्चाले पनि नक्सा बनाउँछ। अहिले घर गएर एउटा बाबुलाई बाबु बनाइदेऊ, नानी नक्सा बनाऊ भन्यो भने अहिलेको अहिले बनाइदिन्छ। हामीले खोजेको चित्र हो कि जमिन हो? खोइ कहाँ छ जमिन? हामीलाई एउटा कागजमा फोटो चित्र बनाएर बाँडेर हुन्छ? हामीले समर्थन दिइसकेपछि नगरपालिकाले एउटा नक्सा पास गरिदिएपछि घर धनीले घर बनाउनु पऱ्यो नि। संसदले त नक्सा पास गरिदिएको छ त, अनि घर बनाउनु पर्दैन? त्यो कति महिनामा बनाउने हो, कति दिनमा बनाउने हो, कति वर्षमा बनाउने हो, त्यो चित्र हामीलाई, त्यो चित्र बाँडेर हामीलाई काम छैन। हामीलाई जमिन चाहियो, जमिन। हामीलाई आफ्नो देशको माया कसलाई कति लाग्छ नेपालीलाई भन्ने कुरा प्रधानमन्त्रीजीले अथवा कसैले हामीलाई सिकाउनु पर्दैन। हामीले आफ्नो मातृभूमिलाई कति माया गर्छौँ भन्ने कुरो त्यो कसैले पनि व्याख्या गर्न सक्दैन। र यो बिचमा थुप्रै श्रृङ्खलाहरूका बिचमा प्रतिनीधी सभा विघटन भयो। एउटा जनप्रतिनिधिहरूको लोकतान्त्रिक अभ्यास गर्ने थलो, उच्च थलो प्रतिनीधी सभा, यो संविधान 2072 सालको संविधान अनुसार गठन भएको थियो भन्ने कुरो प्रधानमन्त्रीले बिर्सिनु भयो। म आफू पनि यो 72 सालको संविधान अनुसारै प्रधानमन्त्री भएको हो भन्ने पनि उहाँले बिर्सिनु भयो। उहाँलाई त्यो 47 सालकै संविधान कसले लगेर पुर्यायो त्यहाँ, कसले व्याख्या गर्यो? 47 सालको संविधान पढ्न लगाउने को को हो उहाँहरूलाई? उहाँ जहिले पनि गैर राजनीतिक व्यक्तिहरूबाट मात्रै चल्ने। संसद, मुलुक तीन तहको संरचना छ, तीन तहको सङ्घीयता छ, लोकतान्त्रिक अभ्यासहरू हामीले गरेका छौँ। त्यो 70 वर्षदेखिको संविधान, त्यो एउटा संविधान चाहिँ हामीले अहिले बनायौँ भनेपछि त्यो संविधान पढ्नुपर्छ कि पर्दैन? संविधान लेख्ने बेलामा को कोले लेख्नुभयो, फेरि पढ्ने बेलामा चाहिँ उहाँले पढ्नु पर्दैन? प्रधानमन्त्री भएपछि पढ्नु पर्दैन? जनप्रतिनिधि भएपछि पढ्नु पर्दैन? यो देशको उच्च पदस्थ ठाउँमा पुगेपछि संविधान त दर्जनौँ पटक पढ्नुपर्छ होला नि। के लेखेर मात्रै हुने हो, सिरानी हालेर मात्रै हुने हो?
हुँदा हुँदा अब अहिले चाहिँ त्यो संविधानलाई जलाएर त्यो घोटेर पिए जस्तो पनि देखियो यहाँ चाहिँ। त्यो भएर 47 सालमै केही संविधानले थियो भने किन यत्रो दुःख गरे, किन यत्रो जनताहरूलाई दुःख दिया, किन यत्रा जनताहरू शहीद हुनु पर्यो, किन हामी सब जनताहरू मर्नु पर्यो? त्यही भएर त्यो 47 सालको संविधानको मोहलाई त्यागेर 47 सालको संविधान त्यसलाई फालेर अब 72 सालकै संविधान पुनः एकचोटि फेरि पढेर संविधानको त्यो धारा 76 र 85 को व्याख्या गरिएको छ। त्यो 76 र 85 मा के के छ भन्ने कुराहरू सबै पढ्नु पर्यो। 76 मा 1 देखि 10 सम्मको 10वटा उपधाराहरू छ। अनि खालि उपधारा 2 अनि उपधारा 7 मात्रै पढ्दा हुन्छ, 3, 4, 5, 6 मा के के छ भन्ने पढ्नुपर्छ कि पर्दैन? त्यो कुरा प्रधानमन्त्रीले फेरि एकचोटि पढिबक्सोस्, एकचोटि पढ्न अनुरोध गर्न चाहन्छु र त्यहाँका चाहिँ ती सबै कुराहरूलाई चाहिँ एकचोटि राम्ररी हेर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। यो एउटा सत्तारूढ दलहरूको एउटा औँसी पूर्णिमा हुन्छ नि न्यार र त्यो एउटा न्यार र मुर्राले गर्दाखेरि संसद विघटनसम्म यहाँसम्म आइपुग्यो हो। उहाँहरूको आफ्नो आन्तरिक न्यार र मुर्र थियो चाहिँ। अनि जहिले पनि भन्दाखेरि चाहिँ म लोकतन्त्रवादी हुँ, म लोकतन्त्रको लागि जेल बसेको भन्ने, तर गर्ने बेला चाहिँ फेरि अलोकतान्त्रिक कामहरू गर्ने। हुँदा हुँदा लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने शब्द हाम्रो सरकारले संविधानमा भेटेन, नलेख्नु है भनेर परिपत्र पनि गरेको स्थिति छ। प्रधानमन्त्रीलाई बालुवाटार गरेर हामीले देखाउनु पर्ने हो कि अथवा संसदमा आएको बेलामा हामीले देखाउनु पर्ने हो कि त्यो कहाँ छ, कति ठाउँमा लेखाएको छ भन्ने कुरा हामीले उहाँलाई पनि देखाउनु पर्ने भयो। अघि एकजना मान्यज्यूले संविधान बुझाउनु भएको छ, त्यो दोहोऱ्याएर हेर्न पनि मैले उहाँलाई अनुरोध गर्न चाहन्छु। अनि संसदलाई सधैँ घाँडो हुने, लोकतान्त्रिक सरकारलाई, लोकतान्त्रिक विधिअनुसार संविधानअनुसार बनेको सरकारलाई संसद जहिले घाँडो हुने, यो किन भइरहेको छ? संसद किन अपरझट बन्द हुन्छ अनि संसद खोल्ने बेलामा किन संसद भङ्ग हुन्छ? लोकतान्त्रिक चरित्रहरू यही हो। शासकहरू चाहिँ जब लोकतन्त्रबाट आए पनि, लोकतान्त्रिक विधिबाट आए पनि तिनीहरूको एउटा दम्भ हुन्छ, घमण्ड हुन्छ, अनि संविधानले दुःख पाउँछ, मुलुकले दुःख पाउँछ, जनताहरूले हार्नुपर्ने स्थिति आजको स्थितिमा चाहिँ हामी आउनुपर्ने स्थितिहरू पनि शासकहरूले गर्दाखेरि त हुने हो। एउटा लहटका भरमा, एउटा उद्दण्डताका भरमा चाहिँ मुलुक चल्न सक्दैन। संविधान र व्यवस्थाको चाहिँ यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ एउटा चिरहरण भएको छ, संविधान च्यातिएको छ, अनि एकजना व्यक्ति आफू हाबी हुनको लागि व्यवस्थै कमजोर पार्ने एउटा प्रवृत्तिहरू चाहिँ उन्मुख भएको छ। यो एकदम अलोकतान्त्रिक छ। संविधानमा धेरै कुरा राखेर अघि पनि भन्यो, ती सबै कुराहरू हिजो भर्खरै संविधान सभाका अध्यक्षज्यूको एउटा भिडियो भाइरल भएको छ। त्यो भिडियो मात्रै पनि कम्तीमा एकचोटि सुन्नु पऱ्यो नि उहाँले। संविधान बनाउँदाखेरि मैले संविधान बनाएँ, हामीले लोकतान्त्रिक संविधान बनायौँ भन्ने बेलामा हामीले मौलिक संविधान बनायौँ, हाम्रो संविधान मौलिक छ भन्ने, अनि गर्ने बेलामा चाहिँ हामी चाहिँ अरू छिमेकी मुलुक अरू अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गर्न पाइन्छ? कहाँ लेखेको छ संविधानमा अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गर्न सकिन्छ भनेर? 2/3 थियो त, अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गरिनेछ भन्ने शब्द राखे भए भइहाल्थ्यो नि। आफूलाई के के गर्न मन लागेको छ त्यही त्यही कुरा संविधानमा लेखेर संविधान संशोधन गरेर अनि मन लागेको कुरा गरे भए त हामी त अब हुन्छ भन्थ्यौँ अथवा हुन्न भन्थ्यौँ। यत्र चाहिँ हामी सांसदहरूको चाहिँ यहाँ कहाँ छ भूमिका? जनताको समृद्धिको लागि, जनताको सुखको लागि, सुखी नेपालीलाई कहाँ छ? सांसदहरू खालि हुन्छ भन्ने र हुन्न भन्ने भन्दा अरू काम के गर्न पाए 3 वर्षमा सांसदहरूले? के हुन्छ भन्ने, के हुन्न भन्ने? सरकारले जे पठाए त्यही गुटुटु पास गरे होइन यहाँबाट, अनि जनतालाई सम्मान गरेको हो त्यो। त्यो भएर यसलाई जनप्रतिनिधिहरूलाई एउटा भूमिकाविहीन बनाउने कुरा अनि आफै एक्लै कुद्ने कुरा, संविधान बनाउने बेला सबै पार्टीको सहायतामा, सहयोगमा, सहमतिमा सबैजना एकै ठाउँमा उभिएर हामीले 90% भन्दा बढीको सहमतिमा संविधान टुङ्ग्यायौँ भन्ने, अनि त्यही संविधान कार्यान्वयन गर्नको लागि चाहिँ एक्लै कुदेर हुन्छ? फुटबलमा कहिले एक्लै कोही खेला देखेछौँ हामीले? फुटबल खेल्नको लागि एउटा गोल गर्नको लागि त 12-12 जना मान्छे चाहिन्छ भने यो त एउटा संविधानको कार्यान्वयन थियो, मौलिक हकको कार्यान्वयन थियो, जनताको जीवनयापनसँग सम्बन्धित कुराहरू थियो। यो कुराहरू कार्यान्वयन गर्नको लागि चाहिँ एक्लै कुदेर कहाँ पुगिन्छ? त्यही संविधान बनाउन यत्रो शक्ति चाहिने अनि कार्यान्वयन गर्न यो शक्ति सँगसँगै चाहिन्थेन। हामी सत्तापक्ष प्रतिपक्ष जो जहाँ बसे पनि सकारात्मक कुराहरूलाई हामीले पोजिटिभ कुराहरूलाई त हामीले सहयोग समर्थन गरेकै थियौँ नि त। त्यो कुरा सरकारले भुल्यो, बिर्सियो, प्रधानमन्त्री चाहिँ एक्लै कुद्नुभयो। त्यस कारणले यो आजको यो स्थितिसम्म आइपुगेको छ। म हजुरहरूलाई पछाडि यी सबै श्रृङ्खलाबद्ध रूपमा आएका कुराहरू पछि म बिस्तारै बिस्तारै संसद चल्यो भने आगामी बैठकहरूमा क्रमशः तपाईँहरूलाई स्पष्ट पार्दै जाने कुराहरूको चाहिँ मैले यहाँ तपाईँहरूलाई कमिटमेन्ट पनि गर्न चाहन्छु। र यो एउटा असंवैधानिक अलोकतान्त्रिक दुष्प्रयास सरकारले संसद विघटन गरेर गरेको छ। यो एकदम अहिले यो अहिलेको प्रधानमन्त्रीले धारा 76 को 2 बमोजिम बनेको सरकारले, त्यहाँ चाहिँ बहुमतको सरकार हो यो, एउटै पार्टीको पनि थिएन त्यति बेला, नत्र एक अनुसारै बन्थ्यो, दुईवटा पार्टी मिलेर बनेको सरकार हो यो। यो सरकारलाई संसद भङ्ग गर्ने, विघटन गर्ने ठाउँ कहीँ छैन, संविधानमा त्यो व्यवस्था छँदै छैन। संसदमा सरकार बन्नै सकेन भने, संसदले प्रधानमन्त्री दिनै सकेन भने त्यो स्थितिमा त्यसका 2, 3, 4, 5, 6 सम्मका सबै कामहरू चाहिँ प्रक्रिया पुरा गरिसके पछाडि मात्रै त्यो 6 नम्बर अन्तिममा त्यो चौथो नम्बर चौथो चाहिँ क्याटेगोरीबाट प्रधानमन्त्री बन्ने चाहिँ व्यक्तिले मात्रै संसद विघटन गर्ने कुराहरूको कल्पना अलिकति गरिरहेको छ। नत्र भने यो अस्थिरताको लागि यो सबै यो चाहिँ विदेशी चलखेलदेखि अखडाको लागि यो चाहिँ केन्द्रबिन्दुमा आउनको लागि संसद त यो त्यसको लागि बनाएको थिएन। अहिले विदेशी चलखेलहरू दुईतिरबाट ओहिरो पहिरो आएको आइछ, त्यो कसले बोलाएको, किन बोलाएको, त्यसको जवाफ कसले दिनुपर्छ, परराष्ट्र मन्त्रालय छ कि छैन, त्यसको जिम्मेवारी के हो? र हामी सर्वोच्च अदालतमा यसको विषय विचाराधीन छ। हामी सबैलाई अपिल गर्छौँ, अनुरोध गर्छौँ, हामी धम्काउनु, हामी थर्काउनु, हामी प्रभावित पार्दैनौँ। जनतालाई बचाउनु पर्यो, संविधान बचाउनु पर्यो, देश बचाउनु पर्यो, मुलुक बचाउनु पर्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र हुनबाट यसलाई बचाउनु पर्यो। त्यो कुराको हामी सबैसित, न्यायमूर्तिहरूसित हामी त्यो कुराको अपिल गर्न चाहन्छौँ र यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।